राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा गठनको प्रमुख उद्देश्य सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रण नै थियो। रवि लामिछाने नेतृत्वको रास्वपाले मुलुकको बेथिति, विसंगति र भ्रष्टाचारलाई नै निर्मूल गर्ने उद्देश्य राखेर पार्टी दर्ता गरेको दावी गर्दै आएका छन्। त्यस्तै रास्वपाको प्रमुख राजनीतिक एजेन्डा पुराना दल र तिनका नेतृत्व विस्थापित गर्नु नै थियो। तर पार्टी गठनपछिका गतिविधि र रविको चरित्रले भने यसको ठिक विपरीत नतिजा देखाइरहेको छ। रास्वपा स्थापना भएको करिब 3 वर्षमा पूर्ण परीक्षण भइसकेको कतिपयले दावी पनि गर्न थालिसकेका छन् र रास्वपाको खास पहिचान र उद्देश्य पनि अन्य दलहरूभन्दा फरक नभएको नै निष्कर्ष निकाल्न थालेको देखिन्छ। रास्वपाप्रति विकर्षण किन? सहकारी ठगी प्रकरणमा रवि मुसिनु, पुराना दलहरूसँगै गठबन्धन गरिनु, पार्टी महाधिवेशनमा विलम्ब, नेतृत्वमा व्यक्तिवाद हावी हुनु, रविको जेल ब्रेक प्रकरण, रविको विकल्प नखोजिनु, पार्टी नयाँ, शैली पुरानै। रास्वपा नयाँ दल भए पनि यसले सुरुका दिनदेखि नै अन्य दलहरूको जस्तै विवाद र उल्झन झेल्दै आएको छ। यसको कारण पनि बाह्य नभई आन्तरिक नै हो। सभापति रवि लामिछानेले सुरुका दिनदेखि नै नागरिकता तथा राहदानी प्रकरणमा केही त्रुटि गरेको पाइयो। पछि सहकारी ठगी प्रकरण जस्ता रविको बोझिलो विषयहरूले पनि सिंगो रास्वपालाई नै थिलथिलो बनायो। यो प्रकरणमा रास्वपाका नेताहरूले नै रविको दोषको भारी आफूहरूले नै बोक्नुपर्ने, सुशासनका नारा बोकेर राजनीतिमा आएका हामी नै ठगी प्रकरणको दोष झेल्नुपर्ने जस्ता प्रश्नहरू आजभोलि उठाउन थालेका छन्। यस्तैमा रास्वपाको महाधिवेशन अझै अनिश्चित छ। पार्टीमा जतिसुकै बहस र छलफल भए पनि रविकै निर्णय र निर्देशन नै निर्णायक बन्ने गरेका छन्। यस्तैमा भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका क्रममा रविले जेल ब्रेक गरेपछि रास्वपाप्रति आम नागरिक तथा कार्यकर्ताले समेत नकारात्मक धारणा बनाइरहेका छन्। उता रास्वपाले नै पनि जेनजी आन्दोलनमा तुलनात्मक रूपमा रास्वपा नेता कार्यकर्ता सामेल भएको भनेर दावी गरेपछि रविप्रति अझ नकारात्मक धारणा बन्ने परिस्थिति बनेको छ।
म यो सफाईको साथ फेरि मेरो छानबिन नहोस् भन्न खोजेको होइन, छानबिन होस्। जुन छानबिन समिति, न्यायिक छानबिन समिति बनेको छ, त्यो भिडियोको आधारमा अरू अरू पनि भिडियो लिएर अनि एकजना जापानमा बस्ने रबिन भन्ने मान्छेलाई त्यो पोस्ट गर्न लगाइएको रहेछ र एउटा मात्र क्लिप देखिन्छ सबैतिर, मल्टिपल क्लिप पनि छैन, विभिन्न डाइरेक्सनबाट लिएको क्यामेरा पनि छैन। त्यही एउटा 3 सेकेन्ड जोडेर 67 सेकेन्ड अर्को जोडेर मानमर्दन गर्ने, मानसिक तनाव दिने र यस्तो मान्छे चाहिँ राजनीतिमा नआओस्, जाओस् र त्यही 35 वर्षदेखि लुटिराखेकोहरू फेरि उनीहरू नै आओस् भन्ने यो समाजले चाहन्छ भने भनिदियोस् न, हामी छोड्न तयार छौँ। म त व्यक्तिगत रूपमा साँच्चीकै छोड्न तयार छु।
यी परिस्थितिपछि पूर्व शिक्षा मन्त्री समेत रहेकी नेत्री सुमना श्रेष्ठले पार्टी नै परित्याग गरिसकेकी छन् भने अन्य नेताहरूले पनि पार्टी छाड्ने संकेत गरेका छन्। यस्तैमा अर्की नेत्री तोसीमा कार्कीले पनि पार्टी पुनर्गठन गर्नुपर्ने भनेर खुल्लमखुल्ला अभिव्यक्ति नै दिइसकेकी छन्। यसरी रविकै कारण पार्टीमा नेताहरू चरम असन्तुष्ट व्यक्त गरिरहँदा अन्य नेताहरूले भने रविको विकल्प खोज्न नहुने भनेर सामूहिक अडान लिएका छन्। मंगलबार मात्रै विभिन्न प्रदेश सभापतिहरू भेला भएर तत्कालै पार्टीमा रविको विकल्प खोज्न नहुने भन्दै खुला अभिव्यक्ति दिएका थिए।
अहिले हामी यहाँ 5 जना छौँ। म साथीहरूलाई यो चिज निर्धक्क साथ हामी भन्छौँ, हामी अहिले सभापतिको नेतृत्वको कुनै पनि वैकल्पिक सोच हामीमा किन्तु परन्तु कुनै पनि चिज लगाएर अहिले हामी यो कल्पना पनि गर्न सक्ने विषय हामीमा होइन।
उहाँको परिवार अथवा पार्टीको कोही शीर्ष नेतृत्वलाई भनिदिनुहोस्, हामी यहाँ सुरक्षा दिन सक्दैनौँ, सुरक्षा चुनौती छ, उहाँलाई चाहिँ यहाँबाट लिएर जानु पर्यो तपाईँहरूले, हामी तपाईँहरूलाई जिम्मा लगाएर लैदिन्छौँ भनिसकेपछि हाम्रो उहाँको वाइफ निकिता पौडेल म्याम उहाँ जान सक्नु भएन, बाटोको कारणले गर्दा उहाँ ट्राभल गर्न त्यो दिन अलि असहजै परिस्थिति थियो। त्यसपछि पार्टीमा जो जो सम्भव हुन्छ, जसलाई जसलाई सम्भव छ, जो जो नजिक हुनुहुन्थ्यो, त्यसै गरी मनिष सर पनि हुनुहुन्छ एकजना, होइन, हरि ढकाल सर हुनुहुन्छ, जो जो नजिक हुनुहुन्थ्यो र जसको जसको त्यहाँ जान सक्ने सम्भव थियो त्यो दिन उहाँहरू गएर चाहिँ उहाँलाई लिएर आएको अवस्था हो। त्यसपछि रह्यो पत्रको कुरा पनि, पत्र फेक हो अथवा पत्र के गरेर लेखिएको हो भन्ने कुरा आयो। त्यो विषयमा अवश्य पनि त्यसमा केही क्वेसन्सहरू छ, केही छ भने राज्यको निकायबाट एउटा गृह मन्त्रालय अन्तर्गतको कारागार व्यवस्थापन विभाग अन्तर्गतको नखु कारागार हो, होइन, नखु कारागारको लेटर हेडमा आएको पब्लिस भएको पत्र छ, त्यही भएर त्यसको जवाफदेहिता हाम्रो हुन्छ कि नखु कारागारको हुन्छ, त्यो पनि एकचोटि उ गरिदिनु।
रवि सम्बन्धमा आएको नेताहरूको यो अभिव्यक्तिले रास्वपाको नेतृत्व परिवर्तनको मागलाई छायामा पारेको छ, जसले रास्वपामा पनि अन्य दलहरू झैं नेतृत्व परिवर्तनको बहस चर्कै रूपमा उठे पनि अन्तिममा निर्णायक छलफल हुन नसक्ने दृष्टान्त दोहोरिएको छ। यही कारण पनि रास्वपालाई पुरानै दलको शैलीमा लान खोजिएको प्रश्न छ। जसरी वर्षौंदेखि कंग्रेस, एमाले तथा माओवादीमा शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड जस्ता नेताहरू नेतृत्वमा रहँदै आएका छन् र उनीहरू जेनजी आन्दोलनपछि नैतिक रूपमा पतन नै भए पनि नेतृत्व छाड्ने छाँटकाट देखाइरहेका छैनन्। रास्वपामा पनि रविले विभिन्न नैतिक प्रश्न खेप्दा र नेता कार्यकर्ताहरूले पार्टी पुनर्गठनको माग राख्दा पनि बेवास्ता गरिरहेका छन्। यी कारणले पनि रविले रास्वपालाई अन्य दलहरूभन्दा कुनै नयाँ पहिचान दिलाउन सकेको देखिँदैन।